खुसी लाग्यो, त्यति खुसी लाग्यो है। अहिले आनन्द भएको छ, दुखेर हैरान भएको थियो कि पल्लो छेउको त।
राम्रो गरे हो। अहिले त आँखा त मसिनो देख्दैन थियो, देख्ने चस्मा दिनुभयो, उपद्रो खुसी लाग्यो।
सेवा नै धर्मको गर्नुपर्छ।
सेवा गर्नु नै धर्म हो भनिन्छ नि दर्शकबिन, सेवा गरे मेवा मिल्छ, गरे के हुन्न भन्ने एक ज्वलन्त उदाहरण हो ओम चाबेल डेन्टल हस्पिटल।
हामीले ब्रसहरू पनि सम्पूर्ण दिएको छ, चस्मा दिएको छ हैन, आवश्यकता अनुसारले औषधि आँखामा हाल्ने औषधिहरू डाक्टर साहबले दिइराख्नु भएको छ। उहाँहरू खुसी हुनुहुन्छ, त्यो खुसी नै हाम्रो एकदम सन्तुष्टि छ।
चौथोमा अब तेस्रोको सुरु हुँदैछ, अब चौथो अल्फाबेटमा अगाडि बढेपछि पक्कै पनि मैले जनताका आवाजहरू, जनताका समस्याहरू, ग्राउन्डका ठ्याक्कै समस्याहरू के हुन् त्यो सुनिल केसीले जहिले पनि उठाउँछ।
5 वर्षको मात्र यो देश यति राम्रो हुन्छ कि यति राम्रो हुन्छ, जनताले हाय हाय। अर्कोचोटि त रासोपा भनेर कुनै पनि चुनावमा हामी रासोपा हौँ भनेरै जानु पर्दैन, किनभने फलानु उठ्यो भने सिद्धियो।
सुविधा दिनु पर्यो। विदेशमा कस्तो सुविधा दिएको छ बुढाबुढीलाई, त्यस्तै सुविधा हामीले नि पाउनु पर्यो। अब हाम्रो नेपाल पनि बनिनु पर्यो, विदेश जस्तो हुनु पर्यो।
दर्शकबिन, निशुल्क दन्त शिविर तथा निशुल्क आँखा शिविरमा काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद सुनिल केसी सहित समाजसेवी कृष्ण घिमिरेको पहलमा ज्येष्ठ नागरिकहरूलाई निशुल्क सेवा दिइरहेको दृश्य हामीले देखाइरहेका छौँ। काँडाघारीको हनुमान मन्दिर परिसरमा भइरहेको यो सेवामा कतिपय जनताले बालेन शाहले गरेका हुन्, बालेन हाम्रो राजा हो त्यतिसम्म पनि भन्न भ्याएको छ। आउनुहोस् दर्शकबिन, सेवा लिन आएका बामासँग गरिएको यो कुराकानी जोडौँ।
दाँत निकाल्दा चाहिँ दुखेन, हेर्नु न कस्तो जादु मन्त्र रहेछ डाक्टरको हातमा।
एकदम राम्रो नि, यो त सराहनीय काम छ। त्यो त बेला बेलामा यहाँ भइरहन्छ यस्तो कार्यक्रमहरू।
हामीले ब्रसहरू पनि सम्पूर्ण दिएको छ, चस्मा दिएको छ हैन, आवश्यकता अनुसारले औषधि आँखामा हाल्ने औषधिहरू डाक्टर साहबले दिइराख्नु भएको छ। उहाँहरू खुसी हुनुहुन्छ, त्यो खुसी नै हाम्रो एकदम सन्तुष्टि छ।
आमा बुवाले छोराछोरीलाई जति गर्नुहुन्छ नि हेरचाह हेरविचार त्यति नै गर्नुहुन्छ नेपाली जनतालाई जस्तो मनमा यो हनुमान मन्दिर भगवान्लाई साक्षी राखेर भनिरहेको छु। हेर्नु,
यहाँ निःशुल्क आँखा जाँच भइरहेछ। त्यसमा चाहिँ हामीले अब आँखा रातो भएको, चिलाउने बिजाउने भएकोहरूलाई चाहिँ हामीले औषधि पनि निःशुल्क वितरण गरिरहेको छौँ।
बाटो बनाउनेदेखि लिएर ढल पानीदेखि लिएर होइन हरेक किसिमको यस्तो चाहिँ जनताहरूलाई सेवा गर्ने काममा सुनिल केसी अब्बल र अगाडि हुनुहुन्छ उहाँ जहिले पनि।
भगवान अवतारै कृष्ण अवतारै ल्याएको रहेछ। ल उहाँ बा हामी सँगै हौँ, ल हाम्रो भनाइ हजुर।
कृष्णको अवतार बालेन शाह।
हामीलाई त अब के छ भन्नु होला भने उहाँले वृद्धभत्ता भएका मानिसहरूलाई अलिकति सुविधा दिने, अलिकति अपाङ्ग भएको यता त्यतामा अलिकति भत्ता सत्ता चाहिँ अलि केही समय घटाएर र अलिकति केही थपेर दिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्नेमा छ।
यो काठमाडौँ क्षेत्र नम्बर 2 को कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 जहाँ ज्येष्ठ नागरिकहरू बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, सुख दुःखको कुराहरू गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ। केही समय अगाडि म पनि यहाँ उपस्थिति भएको थिएँ र मेरो आफ्नो पनि निर्वाचन क्षेत्र र समग्रमा स्वास्थ्य भनेको कति आवश्यक हो र स्वास्थ्यसँग कसरी जोड्नुपर्छ भनेर त्यो स्वास्थ्यसँग जोडिएर र उपचारको क्रममा म आफू पनि यहाँ ओम चाबेल डेन्टल अब आँखा अस्पतालबाट पनि आउनुभएको छ। हामी सबैजना जोडिएर सहकार्य गरेर सामाजिक काम सबै एकै ठाउँ नारासहित हामी अहिलेदेखिबाट मात्र होइन, विगत लामो समयदेखिबाट सामाजिक काम गर्ने, दिनदुखी गरिबको सेवा गर्ने, चाहे भूकम्प भन्नुहोस् चाहे कोरोना भन्नुहोस्, अब त्यो माथि त जनप्रतिनिधि भइसकेपछि यहाँको अवस्था पनि बुझ्ने, अरू विषयहरू पनि हुन सक्छन्। अस्ति पनि म यहाँ आएको थिएँ।
मैले यतापट्टि गएर दाँतको देखाएँ, यतापट्टि आएर चाहिँ आँखाको देखाएँ।
के भन्नुभयो त उहाँहरूले?
दाँतको चाहिँ मेरो यो दाँतै हाल्न पर्ने भएको होला, उहीँ जानु पर्ने भयो।
माननीय सुनिल केसीको नेतृत्वमा उहाँकै एरिया पर्छ यो हैन, उहाँसँगै कुरा गरेर ज्येष्ठ नागरिक समाजले उहाँसँगै कुरा गरेर यो ओम चाबेल डेन्टल हस्पिटल र किर्तिपुर हस्पिटल आएको छ हैन। अब हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि हामी यस्तो सेवा बुढाबुढीलाई सेवा गर्न पाउँदा खुसी छ। ओम चाबेल डेन्टल हस्पिटल ज्येष्ठ नागरिक सबै बुढाबुढी मात्रै हुनुहुन्छ। यहाँ चाहिँ लगभग कति 3000 कतिजना सदस्य हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ हामीले निःशुल्क चाहिँ दाँत र आँखाको पनि निःशुल्क, दाँतको पनि दाँतहरू निकाल्नेदेखि सफा गर्ने, जस्तै ब्रस पेस्ट हैन, आवश्यकता अनुसारले औषधि कुला सबै सम्पूर्ण चाहिँ दाँतहरू निकाल्ने पनि काम भइरहेछ, सफा गर्ने काम भइरहेछ हैन। यो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेर ओम चाबेल डेन्टल हस्पिटल र किर्तिपुर आँखा अस्पतालले चाहिँ संयुक्त आयोजनामा चाहिँ निःशुल्क सेवा दिएको छ आज।
हिजो अस्ति भन्नुभएको थियो दाँत खोल्ने, निःशुल्क खोल्ने भन्नुभएको थियो सरहरूले।
अहिले तत्कालै हस्पिटलमा जानुपर्छ भन्ने छैन अहिले।
राम्रो लाग्यो। हाम्रा लागि सेवा सुविधा दिनुभयो हजुरहरू युवाहरूले, धन्यवाद दिन्छौँ हामी।
दाँत पनि निःशुल्क गरिदिनु भयो, डाक्टरहरूकोबाट शुभकामना शुभकामना छ मेरो।
निःशुल्क गरिदिनु भयो। योभन्दा पहिला पाउनु भएको थियो?
मुरी मुरी धन्यवाद।
योभन्दा पहिला यस्तो गर्नुभएको थियो तपाईँले, यस्तो पाउनु भएको थियो?
यहाँ आएपछि गरेको थिएन, यहाँ आएपछि धेरै सुविधा भयो।
धेरै सुविधा भयो। कति वर्ष हुनुभयो भयो?
मेरो 70
70 वर्ष हुनुभयो।
वर्ष भयो।
कतिको समस्या थियो तपाईँको दाँतमा?
मलाई धेरै समस्या थियो, अहिले बढी घुँडा दुख्दैछ, घुँडाको चाहिँ समस्या छ।
माननीयज्यू सांसद पनि आउनुभयो यहाँ, सुनिल केसीज्यू आउनुभयो होइन? अहिले बालेन सरकार छ, जनताको सरकार छ, कतिको अनुभूति गरिरहनु भएको छ तपाईँहरूले?
अब अहिले त हामीले के गरेको छ र, अब भर्खर हुँदैछ बालेनको। अब त्यहाँ अब सुकुम्बासीहरू सरापिराखेका छन् बिचरा, उसलाई पनि उसले पनि राम्रै होस् भनेर गरेको होला, छानबिन गर्ने होला, ए शोषकलाई पर सार्ने होला ए भन्ने चाहन्छु म चाहिँ। मेरो हिसाब
तर तपाईँले बालेन शाहको काम त तपाईँले महानगरमा पनि देख्नु भएको थियो।
देखाएको छ, उहाँले राम्रो गरेको छ, देखाएको छ, राम्रो गरेको छ र त सबैले भोट दिएको त हामीले त्यसै दिएको हो र। उहाँले गर्नुहुन्छ, गर्ने यस्तो युवक आयो भने हाम्रो देश सुध्रिन्छ कि भन्ने हाम्रो अनुभव छ नानी। हाम्रो देश सुध्रिन्छ, सुध्रिने हाम्रा
हेर्नुहोस् त, तपाईँको क्षेत्र काठमाडौँ 2 नम्बर क्षेत्रमा त सुनिल केसी सेवक, जनताको सेवकै हुनुहुन्छ। अघि आउनुभयो कार्यक्रममा, के भन्नुहुन्छ उहाँलाई?
उहाँ धन्यवाद दिन्छौँ, धेरै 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 धन्यवाद। उन्नति गरेर जाओस् हाम्रो देश।
तर पहिलाको नेताहरू त यस्तो कार्यक्रममा आउँदैन थियो नि आमा।
किन आउँछन् नेता? नेता त किन आउँथे? उनीहरू त खाने मात्रै हुन् नि त। अब नेता आउने भए हामी यस्तो दुःख पाउँछौँ हामी बुढाबुढीले।
मात्रै होइन, देशका हरेक कुना काप्चामा र निमुखा जनता जुन आफूले खर्च गरेर पनि किन्न नसक्ने खालको ठाउँमा पनि यस्ता शिविरहरू राख्नुपर्छ। यो त धेरै राम्रो काम होइन। र यो ओम समाजले चाहिँ यस्तो कामहरू धेरै ठाउँमा गरिरहेको मैले सुन्नमा आएको छ, तर अहिले यहाँ पनि गरिरहनु भएको छ र असाध्यै राम्रो छ। यहाँका चाहिँ जुन बुढाबुढीहरू हुन्छन् यहाँ शिविर चलाउँदाखेरि उहाँहरूको चाहिँ दाँत भयो, आँखा भयो, उहाँहरूलाई एकदम सुविधा दिएर काम गराइरहनु भएको छ। एकदम राम्रो कुरा हो यो।
ठाउँै पछिका समस्याहरू धेरै फरक छन्। काठमाडौँ महानगरपालिकाभित्रका समस्या फरक छन्, कागेश्वरी नगरपालिकाभित्रका समस्याहरू फरक छन्, शङ्खरापुरको समस्याहरू फरक छन्। त्यहाँका शङ्खरापुरको 1 2 3 4 8 5तिर तपाईँका बाटाका समस्याहरू छन्, कृषकका समस्याहरू छन्, मलका समस्याहरू छन्, आफूले उब्जाउ गरेका सामग्रीहरू उचित मूल्य नपाएका समस्याहरू छन्। अस्ति असिनाले तपाईँको धेरै कुराहरू बिगाऱ्यो त्यहाँ, त्यसको समस्या छ, बाटाघाटाका समस्या छन् होइन, देखि लिएर विविध छन्। ती समस्याहरू सबै सम्बन्धित निकाय मन्त्रालयमा हुन्छ कि विभिन्न विभागमा हुन्छ कि सबैतिर राख्दै अगाडि बढ्दै हिँडिरहेको छु।
काठमाडौँ क्षेत्र नम्बर 2 मा जुन सुनिल केसी अब सदनमा बोल्छ भन्ने छ, पर्सि बस्दैछ बैठक, के छ तपाईँको?
अब मेरो त्यही जनताका समस्याहरू, जनताका ग्राउन्डका रियालिटीहरू के छन् त्यसमै मेरो प्रयासको मुद्दा उठ्नेछ। अस्ति संसदीय समिति तपाईँको पूर्वाधार समितिमा पनि मैले आफ्नो कुराहरू राखेको थिएँ।
भाँडे 75 वर्ष यता त्यता भनेर पुर्यायो, अर्काको हावामा हिँडेनन्। हेर्नु मान्छेले हावामा चलाउँदो रहेछन्। अब ती कसरी खाएको दमन उहाँले निकाल्नु भएको छ, बद्रो खुसी लागिरहेछ, सबै जनता खुसी भइरहेछन्। मैले थाहा पाएको लाखौँ लाखौँ मान्छेमा
सरकारले गर्नु पर्यो यो म यहीँबाट भन्दछु। यस्तो काम व्यक्तिले पनि गरिरहेका छन्, तर यसमा सरकार अब्बल र अग्रसर हुनुपर्छ के। यसमा हुन त भर्खर आउनु भएको छ बालेन सरकार, कति भएर 50 दिन पनि भएको छैन होइन। 100 दिनको त उहाँले म्यान्डेटै दिनुभएको छ। 100 दिनमा हेर्नुहोस् न हामी कति डेलिभर दिन्छौँ भन्नुभएको छ। हुन्छ, यो हुँदै जान्छ। अब यहीँबाट म स्वास्थ्य मन्त्रीलाई पनि भन्न सक्छु कि यस्ता कामहरू स्वास्थ्य निकायले तपाईँको मताहतका भएका स्वास्थ्य चाहिँ केन्द्रहरूले भनौँ न हस्पिटलहरूले, ठुल्ठुला हस्पिटलहरूले पनि यस्ता शिविरहरू गाउँ गाउँ कर्णाली जस्तो ठाउँमा होइन, हरेक निमुखा जनताहरूको ठाउँमा शिविर पुर्याएर उहाँहरूलाई सेवा सुविधा दिनु हुन म स्वास्थ्य मन्त्री हाम्रा चाहिँ निशा महतो चाहिँ माननीय स्वास्थ्य मन्त्रीलाई पनि यो यहीँबाट आह्वान गर्न सक्छु। यस्ता काममा तपाईँहरू पनि अग्रसर हुनुहोस्। सुनिल केसी मात्रै अग्रसर हुने होइन, बालेन मात्रै अग्रसर हुने होइन। तपाईँलाई यो स्वास्थ्य मन्त्री बन्नु भएको छ, यो सबै देशको लागि चाहिँ यस्तै काम गर्दै जानुहोला र स्वास्थ्य शिविरहरू राख्दै जानुहोला, पारदर्शी गर्दै जानुहोला। सबैलाई स्वास्थ्य, सबैको देशभरि सबै जनताहरूको हितको लागि काम गर्नुहोला। स्वास्थ्य सम्बन्धी हित तपाईँहरूको हातमा परेको छ, यो तपाईँले गर्नुहोला भनेर यहीँबाट भन्न चाहन्छु।
101 छन्, उनको एकदम गदगद खुसीमा छन्। मैले भनिहालेँ नि, कृष्ण अवतारले कुन लीला गरेका थिए त्यस्तै अवतार अहिले नयाँ फेसन ल्याउनु भएको छ। बद्रो सूर्य घाम 12 सूर्य घाम लाए जस्तो भएको छ उहाँको चाहिँ हिसाब किताबमा।
म अस्ति भर्खर चुनाव जितिसकेपछि पनि आएको थिएँ। चुनावको बेलामा चाहिँ यहाँभित्र बसेर घन्टी बजाएर मात्र हिँडेको थिएँ। अस्ति चाहिँ चुनाव जितिसकेपछि यसको ठ्याक्कै माथि उहाँहरूसँग भलाकुसारी गर्ने, छलफल गर्ने, बुवा आमा वृद्ध बुवा आमाहरूदेखि लिएर सबैको आशीर्वाद दिने काम पनि गरेको थिएँ। र आज चाहिँ विशेष गरेर ओम चाबेल डेन्टल, त्यसपछि आँखा अस्पताल देखि लिएर सबैसँग कोर्डिनेसन गरेर के कस्तो भइरहेको छ भनेर, किनभने हामीले धेरै बोलेर होइन, अब गरेर देखाउन पर्ने समय आएको छ। त्यो गर्नको लागि र अब यहाँ आइसकेपछि यहाँका समस्याहरू पनि थाहा हुन्छन्, 9 नम्बर वडाका समस्याहरू पनि थाहा हुन्छन्। अघि नै बाटोको समस्या आयो, मैले त्यहीँबाट ठेकेदार साहबलाई फोन गरेँ होइन, ती अरू कुराहरू पनि थाहा हुन्छन्। म त फेरि पब्लिकसँग ग्राउन्डसँग धेरै जोडिने र कार्यालय कहाँ भन्दा सडक भन्ने मानिस भएको भएर कार्यालयमै धेरै व्यस्त हुने भएको भएर समस्याहरू पनि टिप्ने र जनताका समस्याहरू सम्बन्धित निकायलाई जानकारी दिने र यो हेल्थ क्याम्पमा पनि उपस्थिति हुने भनेर म आज यहाँ आएको हुँ।
हामीले चाहिँ मेरो एउटा अभियान छ ओम चाबेल डेन्टल हस्पिटल, नेपालमा चाहिँ ओम चाबेल डेन्टल हस्पिटलको चाहिँ एउटा अभियान छ। जोसँग पैसा छैन त्यस्ता मान्छेले चाहिँ निःशुल्क उपचार गर्ने भनेर चाहिँ घर घर गएर निःशुल्क उपचार गर्ने भनेर हाम्रो एउटा अभियान छ। जोसँग पैसा छैन, पैसा हुनेलाई पनि 20 देखि 50 पनि छुट गरेको छ, पैसा नहुनेलाई चाहिँ हामीले निःशुल्क गरेको छ। यो अभियान चाहिँ हामीले चलाउँदै गर्दा ओम चाबेल डेन्टल हस्पिटलको केही पैसा चाहिँ आम्दानीको केही पैसा चाहिँ हामीले छुट्याएर ओम चाबेल डेन्टल हस्पिटलले केही पैसा छुट्याएर चाहिँ निःशुल्क सेवा हामी गर्छौँ सर।
हेर्नुहोस् त, बाहरू आमाहरू एकदमै खुसी हुनुहुन्छ होइन?
एकदम
ओहो, निःशुल्क रूपमा गर्न पाइयो, चस्मा लाउनु पाइयो, दाँतहरू सफा गरिदियो भन्ने छ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँ चाहिँ आज हामीले उहाँहरूको एउटा खुसी देख्दै गर्दाखेरि हामीलाई नै मन सन्तुष्टि छ होइन। उहाँहरूको दाँत निकालेको छ, सफा गरेको छ होइन। तपाईँको चाहिँ ब्रस, हामीले ब्रसहरू पनि सम्पूर्ण दिएको छ, चस्मा दिएको छ होइन। आवश्यकता अनुसारले औषधि, आँखामा हाल्ने औषधिहरू डाक्टर साहबले दिइराख्नु भएको छ। उहाँहरू खुसी हुनुहुन्छ, त्यो खुसी नै हाम्रो एकदम सन्तुष्टि छ सर।
उठाउनु पर्नेलाई उठाएको छ, उठाउनु नपर्नेलाई उठाएको छैन। सुकुम्बासी उठाएर उनीहरूको व्यवस्था चाहिँ हुनु पर्यो। त्यही पनि कोही कोहीलाई बस्न खान व्यवस्था त राम्रो गरेको छ नि, उठाएको उठाइ गरे त नराम्रो हुन्थ्यो। सुकुम्बासीभन्दा बढी हुकुमबासी रहेछन् भन्ने कुरो अहिले एउटा देखा परेको छ।
धेरै हुकुमबासी भेटियो, हुकुमबासीहरूलाई के भन्नुहुन्छ बा?
देखियो हुकुमबासीले नचाहिँदो गरी खाइराखेका रहेछन्। ती जुन सुकुम्बासीलाई चाहिँ चुसेर खाइराखेका देख्छौँ हामीले, बुझ्यौँ।
भयौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिन्छौँ। फलोस् फुलोस्, तपाईँहरूको मान बढोस्, फल्नाका छोरा भन्ने नाम चलाउनुहोस्, फल्नाका नाति भन्ने नाम चलाएर फल्नु हुँ भनेर उभिनुहोस् तपाईँहरू।
काम गरेर देखाउनु पर्यो।
काम
हेर्नुहोस् त, सरकारले गर्नुपर्ने काम अहिले युवा व्यवसायी, युवा सञ्चालक अथवा ओम चाबेल डेन्टलको कृष्ण घिमिरेले गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, फलोस् फुलोस्, उहाँको धेरै आशीर्वाद दिन्छु हामी एकदमसँगले राम्रो एकदम आशीर्वाद दिन्छौँ।
आशीर्वाद दिनुहुन्छ?
फलोस् फुलोस्, उहाँको धेरै उन्नति होस्, उहाँको नाम कमाउनु परोस् धेरै, कसैलाई केही नगरी सत्यको धन सत्यको बोलेर खानु परोस् उहाँ।
अब हाम्रो छोराहरूले यहाँ बनाए सुकुम्बासीमा भने घर लडाइदिए भने पनि हामी विश्वास मान्नेमा छैनौँ। हामी सुकुम्बासी होइनौँ, हामी हुकुमबासी नै हौँ।
सुकुम्बासी नै हो, सुकुम्बासी होइन।
हामी सुकुम्बासी होइनौँ।
तपाईँ सुकुम्बासीलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो राजाले दिएको रैकर जग्गामा बसेका मान्छेलाई सुकुम्बासी भन्न मिल्छ? हेर्नुहोस् ल, शुभकामना छ उहाँको। ऊ जनतालाई चाहिँ खुसी पार्ने योजना गरेको छ। हेरे वृद्ध पाकामा
अझ राम्रो राम्रो कार्यक्रम ल्याइदिनु पर्यो, अझ खुसी हुन्छ।
अरूले भाँडे 75 वर्ष यता त्यता भनेर पुर्यायो, अर्काको हावामा हिँडेनन्। हेर्नु, मान्छेले हावामा चलाउँदो रहेछन्। अब ती कसरी खाएको दमन उहाँले निकाल्नु भएको छ, बद्रो खुसी लागिरहेछ, सबै जनता खुसी भइरहेछन्। मैले थाहा पाएको लाखौँ लाखौँ मान्छेमा म
तपाईँले त कृष्णको अवतार पनि भन्नुभयो, कसरी चाहिँ कृष्णको अवतार?
होइन कृष्णको अवतार, कृष्णले कस्तो लीला गरे त भन्दाखेरि अब कंसले मार्छु भन्दाखेरि कसरी लुकेर बचे त, यशोदाले कसरी पालिन्, नन्दलालले कसरी लगे, वसुदेवले कसरी लगे नन्दलाल कहाँ, अनि यशोदाले कसरी पालिन् हेर्नुहोस्। अनि ऊ ठुलो भयो, कंसले कसरी मारे, छातीमा गोली हानेर उडाएर, त्यस कुरोबाट म बिस्तारो भन्न चाहन्छु। मैले अलि हतार गरेर भनेको छु।
हाम्रो सुनिल केसी, माननीय सुनिल केसी आफै फिल्डमा खटेर कहाँ कसलाई निःशुल्क गरिदिनुपर्छ, कसलाई के समस्या छ, कहाँ तपाईँको उहाँको चाहिँ अफिसै रोडमा छ के। अहिले चाहिँ उहाँ प्रदेश सांसद हुँदा पनि उहाँले रोडमै बिताएर उहाँले आफ्नो कार्यकाल 3 वर्ष होइन, तपाईँको चाहिँ 3 वर्ष बिताउनु भयो। अहिले पनि अफिस कसैले सोध्यो भने उहाँलाई कहाँ खोज्ने भन्दाखेरि रोडमा भेटिन्छ उहाँलाई, उहाँ फिल्डमै हिँड्नुहुन्छ होइन। जस्तै यहाँ आउनुभयो, यहाँ सबैजनालाई भेट्नुभयो होइन। त्यो कारणले उहाँले चाहिँ यो जुन कार्य गरिरहनु भएको छ, सनसनीपूर्ण हेर्दाखेरि धेरै राम्रो काम गर्नुभएको छ।
जनताको सेवक सुनिल केसी भनेर नामै राख्नु भएको छ।
माननीय पनि उहाँले रुचाउनुहुन्न, मलाई सेवक भन्नुहुन्छ होइन। सबैजनालाई अहिले बुढाबुढीलाई भेटेर जानुभयो, यहाँ सबैलाई भेट्नुभयो होइन। उहाँहरू पनि एकदम होइन, उहाँहरूले पनि आशीर्वाद दिनुभयो, जो माननीय सुनिल केसीलाई होइन आशीर्वाद दिनुभयो, यो नि खुसी हो होइन। उहाँले नि हामी सहकार्य गरेर माननीय सुनिल केसी र ओम चाबेल डेन्टल हस्पिटल र किर्तिपुर हस्पिटल सहकार्य गरेर हामीले चाहिँ यो अभियान सुरु भइरहेको छ सर।
हेर्नुहोस् त, अहिले जताततै तपाईँहरूले यसरी सेवा गरिरहँदाखेरि अहिले बालेन सरकारले सुकुम्बासी बाङबुङ भत्काएको छ होइन, जताततै होइन, बिचल्नी बनाएको छ भन्छन्, के भन्नुहुन्छ यसमा?
हो, यो चाहिँ एकदम हो, यस्तो हो, सुकुम्बासी भत्काएको होइन, यो चाहिँ व्यवस्थित जो बाढी आउँदाखेरि, योभन्दा अगाडि बाढी आउँदाखेरि सबै बाढी घर घरमा पस्ने होइन, अव्यवस्थित बसोबास चाहिँ उहाँले लगेर होइन, जस्तै अब अति सुकुम्बासीलाई नै चाहिँ उहाँले केही गरिदिन्छु भन्नुभएको छ। अब सुकुम्बासी बाहेक हुकुमबासी पनि छन् त्यहाँ होइन, हुकुमबासीहरू चाहिँ अब उहाँहरूलाई परेन, सुकुम्बासी जायज सुकुम्बासीलाई चाहिँ बालेन सरकारले व्यवस्था गर्ने भनेर हिँड्नु भएको छ होइन। यो चाहिँ मैले हेर्दाखेरि योभन्दा अगाडि 2 वर्ष 3 वर्ष बाढी आयो, हेर्नुहोस् बाढी आउँदाखेरि घर घर खोला पस्या छ होइन, त्यो व्यवस्थित चाहिँ उहाँले गर्न खोज्नु भएको हो होइन। सुकुम्बासी नै हुनेलाई चाहिँ उहाँले व्यवस्थित गर्छु भन्नुभएको छ, तर धेरै चाहिँ हुकुमबासी पनि छन् होइन, राम्रो गर्नुभएको छ उहाँले चाहिँ। अहिले बालेन सरकारले धेरै राम्रो काम गर्नुभएको छ, त्यसमा चाहिँ सनसनपूर्ण धेरै राम्रो छ उहाँको काम, धेरै राम्रो छ, धेरै राम्रो छ यो कदम।
यो कदम एकदम राम्रो छ। तपाईँहरूको भोलिका दिनमा गएर यो निःशुल्क रूपमा दन्त शिविर हुने नै छ होइन, निरन्तर हुने नै छ। भोलिको दिनमा के भन्नुहुन्छ, जनताहरूले के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँहरूले?
अब यस्तो छ, हामीले चाहिँ मैले नसक्नेलाई, मैले अगाडि पनि नसक्ने बुढाबुढी जो पैसाको अभावले घरमा बसेर मैले 5 वर्ष 7 वर्ष यो मैले नयाँ जीवन पाएँ भन्नुहुन्छ, यो अगाडि पनि हजुरलाई मैले भने, अगाडि पनि तपाईँको त्यो 2 जना 3 जना निःशुल्क दाँतै हालिदिएको छु होइन। अहिले यहाँ पनि भनेको छु मैले, यहाँ ज्येष्ठ नागरिकमा उहाँहरूले सिफारिस ल्याएर ओम चाबेल डेन्टलहरू सिफारिस ल्याएर जोसँग पैसा छैन उहाँले खाना पाउनु भएको छैन, जहाँ जस्तै दाँत नभएर, मुखमा त दाँत नभएर खाना उहाँले सक्नु भएको छैन, त्यस्ता मान्छेलाई मैले अहिले पनि भनेको छु ज्येष्ठ नागरिक समाजले सिफारिस गर्नु भने म निःशुल्क गर्छु, एक दुईजना त भनिसकेको छु होइन, निःशुल्क गरिदिन्छु भनेर भनिसक्नु भएको छ, उहाँ केही छैन भन्नुभएको छ। त्यो कुराले हामी जोसँग पैसा छैन त्यस्ता मान्छेलाई चाहिँ सेवा गर्न 77 जिल्लामा चाहिँ हामी अभियान सुरु गर्छौँ, हामी गरिरहेका छौँ। अब यो अभियान भोलि पनि हाम्रो शिविर छ, तपाईँको चाहिँ हाम्रो छैमले भन्ने ठाउँमा छ, नेपाल सरकारको चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय अन्तर्गत जिल्ला जनस्वास्थ्य र ओम चाबेल डेन्टल हस्पिटल विभिन्न हस्पिटल पनि छ, त्यसमा ओम चाबेल डेन्टल हस्पिटल पनि लिनु भएको छ। हामी डेली शिविर भइरहेको छ सर। यसमा चाहिँ
तपाईँले ठ्याक्कै अब जुन समस्या आउँछ नि दाँतहरूको नि विभिन्न समस्या आउँछ, ठ्याक्कै ठेगाना भन्नुहोस् न,
हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल, हजुरहरूलाई म भन्छु ओम चाबेल डेन्टल मेडिकेयर, हाम्रो चाबेलमा चाहिँ हेड अफिस चाहिँ Medicare hospital opposite, Om Chabel dental hospital Medicare opposite छ भने कोटेश्वरमा पुलिस चौकीसँगै टाँसिएको छ ओम चाबेल डेन्टल हस्पिटल। हजुरहरू आउनु भने चाहिँ कोटेश्वरको नजिक पनि कोटेश्वर आउँदा हुन्छ, चाबेल नजिक हुन्छ भने चाबेल आउँदा हुन्छ। ओम चाबेल डेन्टल हस्पिटल हजुरहरूले सम्झिनु होला होइन, ओम भनेर धेरैवटा छ, नझुक्किनु होला। ओम चाबेल डेन्टल हस्पिटल एउटा चाबेलमा छ भने एउटा कोटेश्वरमा छ, हजुरहरू आउन सक्नुहुन्छ।
त्यो लेखपढ गर्न अब मोबाइल हेर्न त्यस्तो समस्या भएकोहरूलाई चाहिँ 40 माथिकोलाई चाहिँ हामीले निःशुल्क चस्मा पनि वितरण गरिरहेको छौँ। र मोतीबिन्दु भएर या मासु पलाएर टेरिजम भएर चाहिँ दृष्टिविहीन हुनुभएकोहरूलाई चाहिँ हामीले अब निःशुल्कको शल्यक्रियाको पनि व्यवस्था गरेका छौँ कि हाम्रो किर्तिपुर आँखा अस्पतालमा लगेर।
कस्तो कस्तो समस्या पाउनुभयो त तपाईँहरूले यहाँ चेकअप गरिरहँदाखेरि?
यहाँ अहिले अधिकांश चाहिँ अहिले हाम्रो त्यही मोतीबिन्दु, अब यो चाहिँ खासमा ज्येष्ठ नागरिकको यो कार्यक्रम भएको भएर चाहिँ हामीले यहाँ चाहिँ धेरैजना बुवा आमाहरू चाहिँ हाम्रो मोतीबिन्दु भएर नै अलिकति आँखा कमजोर भएको, आँखा नदेखिने भएको चाहिँ यहाँ चाहिँ अहिले धेरै बिरामीहरू चाहिँ आउनु भएको छ।
निःशुल्क रूपमा चस्मा पनि वितरण गर्दै हुनुहुन्थ्यो, यो कतिको सम्भव छ निःशुल्क रूपमा तपाईँले वितरण गरिरहँदाखेरि?
चस्मा भन्नुपर्दा त अब निःशुल्क रूपमै वितरण गरिरहन त अब अलिकति असम्भव नै छ। हामीले चाहिँ हेरेर सबैलाई नगरेर अति आवश्यकता हुनेलाई, जसले अब किताब पढ्नुहुन्छ, जसले अब मोबाइलहरूको ल्यापटप कम्प्युटरहरूको काम हुन्छ, उहाँहरूलाई मात्रै निःशुल्क दिने गरेका छौँ। नत्र चाहिँ अब 40 माथि भयो भन्ने बित्तिकै पनि सबैलाई दिने गरेका चाहिँ छैनौँ।
सेवा नै धर्म हो भन्ने हिसाबले लाग्नु भएको छ तपाईँहरू।
हजुर हो।
भोलिको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो संस्थालाई लिएर?
अब भोलिको दिनमा पनि अब हामीलाई अब नेपाल सरकारले अब सबैले साथ सहयोग रह्यो भने चाहिँ हामी यसरी नै यहाँ अझै योभन्दा राम्रो तरिकाले चाहिँ अझै हामी चाहिँ आगामी दिनमा लाग्नेछौँ भन्ने चाहिँ हामीलाई पूर्ण आशा छ सरकारबाट।
जनताहरूले त कतिपय यहाँ ज्येष्ठ नागरिकहरूले भनिरहनु भएको छ कि यो काम भनेको सरकारले गर्नुपर्ने काम व्यक्तिले गरिरहेछ, सङ्घ संस्थाले गरिरहेछ, भोलिको दिनले त संस्थाले गर्नुपर्ने भन्ने छ नि त।
अब यसमा चाहिँ अब हामीलाई केही आर्थिक रूपहरू चाहिँ अब हामीले सरकारले पनि अलिअलि सहयोग त गरिरहेको छ होइन। त्यसमा पनि अब पूर्णमा चाहिँ हामीले अब टेक्निकलदेखि लिएर अब औषधिहरू अब त अब सबै हामीले नै गर्नुपर्छ नि त। अब यो गर्दाखेरि चाहिँ अब आश छ र अब सरकारबाट नि अब गरिराख्नु भएको छ, पछि दिन पनि गर्नुहुन्छ भन्ने आश छ।
यो भिडियो हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको ठेगाना कसरी आउन सकिन्छ, तपाईँको हस्पिटलसँग, तपाईँको सङ्घ संस्थासँग?
यो भन्नुपर्दा चाहिँ हाम्रो नेपाल नेत्र ज्योति सङ्घ हो होइन। यो चाहिँ हाम्रो देशभरि नै हाम्रो 28वटा अस्पताल चाहिँ छ। त्यसमध्ये चाहिँ हाम्रो बागमतीमा चाहिँ हाम्रो किर्तिपुर आँखा अस्पताल हो। यो चाहिँ हाम्रो टियुभित्र छ होइन। र चाहिँ यो बल्खुबाट चाहिँ माथि आउनुभयो भने चाहिँ तपाईँहरूले त्यहाँ आउन सक्नुहुन्छ।
र चाहिँ त्यहाँ चाहिँ अब आँखा जाँचदेखि लिएर अपरेसनको सबैको सेवाहरू पनि छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँहरूलाई अरू ठाउँमा जस्तो त्यस्तो धेरै टाइम पनि लाग्दैन।